घर कहाँ हो? उठ उठ, घर कहाँ हो? पुरै नग्न अवस्थामा है, एकदमै नाङ्गै अवस्थामा उहाँ हुनुहुन्छ। मैले यो टावेल। सबैलाई नमस्कार, म अर्जुन भुसाल, म नारायणी माबि भरतपुरमा छु। नारायणी माविको 2 नम्बर गेटभित्रपट्टि एकजना नग्न अवस्थामा पुरै नाङ्गो भर्खरको युवा, मैले हजुरलाई त्यो नाङ्गो अवस्थाको दृश्य देखाउन नसकेर यो टावेलले बेरेर उनलाई चाहिँ म देखाउँछु। यदि परिवार कोही हुनुहुन्छ भने सम्पर्कमा आउन पनि आग्रह गरेँ। घर कहाँ हो? घर कहाँ हो? उठ उठ, घर कहाँ हो? पुरै नग्न अवस्थामा है, एकदमै नाङ्गै अवस्थामा उहाँ हुनुहुन्छ। मैले यो टावेलले बेर्नु पर्यो। त्यस्तो बोल्न हुन्न है, त्यस्तो बोल्न हुन्न। उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, उठ्नु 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 न, उठ्नु उठ्नु। के बोल्या त्यस्तो?
त्यो त्यस्तो भोटको भोटले
नाङ्गै हिँडेर त भएन नि, त्यस्तो बोल्नु हुन्छ? घर कहाँ हो?
सिङ्रा हो।
कहाँ?
त्यो माछा खोला। त्यो फुर्ती।
ए त्यस्तो बोल्नु हुन्न है। हजुरको नाम के हो?
चित्त गरौँ।
उसलाई चिन्नुहुन्छ भने सबैजना सम्पर्कमा आउन आग्रह गर्छु। प्लिज यो भिडियो यति धेरै व्यक्तिसम्म पुर्याइदिनुहोस्, यति धेरै मान्छेसम्म पुर्याइदिनुहोस्। तपाईँ हाम्रा कारणले एउटा युवा परिवारसम्म पुग्न सक्छ। अहिले मानसिक रूपमा बिरामी भएर नाङ्गै हिजोदेखि भरतपुरमा बसेको अवस्था रहेछ। मलाई फोन आइराखेको थियो, म काठमाडौँ थिएँ, अहिले आउने बित्तिकै म यहाँ आइपुगेको छु। म सबैलाई यो खबर प्रवाह गर्न आग्रह गर्छु। यहाँ स्कुलमा आउने विद्यार्थीहरूलाई लाजमर्दो हो, डरलाग्दो हो, वरिपरि हिँड्ने अवस्था रहेन, पुरै नाङ्गै। मैले यो खोलिदिने हो कि भनेर बाँधिरहेको छु नि। त्यस्तो बोल्न हुन्न। टाइट भयो यो किन खोल्या फेरि? खोल्न हुन्छ यो सबै, यत्रो मान्छेहरू हुनुहुन्छ, कहाँ खोल्ने?
नभए यो खोल्ने मा।
त्यस्तो नबोल्नु, त्यस्तो बोल्ने होइन नि तपाईँ यतिको मान्छे। घर कहाँ हो? म पुऱ्याइदिन्छु नि घर। यहाँ कतिखेरदेखि आउनु भएको थियो? आउनु त। नमस्कार है, हजुरहरू यहीं बस्नुहुन्छ?
म यहीँको स्टाफ।
हजुरको शुभ नाम?
मेरो सन्दीप थापा।
एकदमै नाङ्गै अवस्थामा बिजोग रहेछ।
हजुर।
यो हिजोदेखि हो?
हिजो बिहान, हिजो उज्यालो नहुँदै कसले ल्याएर यो चोकमा छोडिदिएको रहेछ सर।
हजुर हजुर।
त्यसपछि यत्तिकै हो, अनि बेलुका बिहान नास्ता खुवाइदिउँ हामीले लगेर। म यहीँ बस्छु, त्यही कटरमा बस्छु म सर है। सन्दीप थापा मेरो नाम। अनि बिहान नास्ता खुवाइयो, बेलुका बिहान खाजा के अरे खाना पनि खुवाइदियौँ। त्यसपछि अनि कपडा ल्याएर लगाइदियो, कपडा फालिदिने सबै। अनि दिउँसो पनि को मान्छेले, अर्कै मान्छेले ल्याएर कपडा चाहिँ अनि ल्याएर लगाइदियो हो, त्यो ट्र्याक ल्याएर लगाइदियो हो, त्यो पनि फालिदियो हो। अनि
ए के गरे यसो गर्ने होइन कि त्यस्तो? यत्रो मान्छे छ थाहा छैन? नगरौँ यस्तो, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई म घर लगिदिन्छु, घर लगिदिन्छु।
यहाँ त्यहाँ
ल बस्नुहोस् त्यहाँ, यहाँ बस्नुहोस् त्यत्तिकै। ल इटा हान्नु होला है फेरि।
ल खानु बुद्धि छैन
त्यस्तो नबोल्नु,
ल भर त भर
नबोल्नु, नबोल्नु।
यस्तो
म एकदमै उहाँहरूको परिवार, आफ्ना आफन्तलाई छिटो सम्पर्कमा आउन आग्रह गर्छु। नारायणी माविको स्कुल हाताभित्र यो 2 नम्बर गेटभित्र अहिले उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, नग्न अवस्थामा। अहिले हामीले यो कपडा लगाइदिन्छौँ, एकछिनपछि यो कपडा फालिहाल्नुहुन्छ। आज एउटा सानसानो बालबच्चा, धेरै मान्छेहरूलाई यो बाटोमा हिँड्न गाह्रो भएको खबर मैले पाएँ। म आग्रह गर्छु परिवार छिटो सम्पर्कमा ल्याउन प्रयत्न गरौँ। मैले यस्तो मान्छेलाई आश्रममा लगेर राख्न गाह्रो छ, मानसिक रूपमा उपचार हुने ठाउँमा लग्नु पर्नेछ। त्यस कारणले हामीले त्यो क्षेत्रतर्फ पनि प्रयत्न गर्छौँ। म छिटो परिवारलाई सम्पर्कमा ल्याउन आग्रह गर्छु। आज आफ्नो घरको एउटा सन्तान, आफूले जन्माएको छोरा, आफ्नो भाइ, आफ्नो दाई आज यो अवस्थामा सडकपट्टिमा अल्पत्र अवस्थामा बस्दा आज के होला भनेर कतिलाई चिन्ता हुनसक्छ। विगत लामो समयदेखि अल्पत्र अवस्थामा रहेकाहरूको रेस्क्यु गर्ने, उद्धार गर्ने, उनीहरूलाई पारिवारिक मिलन गराउने प्रयत्न हामीले गरिरहेका छौँ। तर पछिल्लो समय अलिकति समस्या धेरै आउने कारणले अलिकति बुझेर गर्नुपर्नेछ। तर यस्तो अवस्थाको मान्छेलाई म छिटो सम्पर्कमा परिवार आएर लग्न आग्रह गर्छु। हामीले अहिले राख्नलाई कतै व्यवस्थापन गर्छौँ, म सबैसँग सल्लाह गरेर व्यवस्थापन गर्नेछु। छिटोभन्दा छिटो हजुरहरू सम्पर्कमा आउनुहोला। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। स्कुल हाता भोलि आज विद्यार्थीहरू आउँदा कति डराउनु पर्ने, भोलि अर्को आउँदा डराउनु पर्ने बाटोमा यो अस्पताल, सरकारी अस्पताल यहीँ छ, धेरै बिरामीहरू हिँड्ने यो बाटो सायद अस्तव्यस्त भयो, धेरै तर्सिने अवस्था भयो, धेरै डराउने अवस्था भयो। मान्छे नाङ्गै हिँडिसकेपछि त आत्तिन्छ नि त, मान्छे डराउँछ। ए ढुङ्गा के गरे? त्यही राख्नु त्यहीँ। तपाईँ यता आउनुहोस्, तपाईँ घर कहाँ?
मोती छैन मा टुक्ने टोका सिंह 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 माछो मा टुक्ने
मलाई राम्रोसँग भन्नु अब। ल नआत्तिनु, म केही गर्दिनँ। एकछिन अब नबोल्नु है, केही पनि नबोल्नु होस्।
होइन माछो माछो बुढा गरौँ माछो माछो बच्चो छो छो यो बागल भयो।
आमाको नाम के हो? म कपडाहरू ल्याएर लगाइदिन्छु, मैले कपडा नलिकन आएको थिएँ, तपाईँलाई सबै व्यवस्थापन गर्छु।
मा बागल मैले बोल गर्दै म यो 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 छ यो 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 बुद्धि छैन मा
के भयो? केही जकेटहरू छ? उसको जकेटहरू छ, त्यो ल्याउनु त।
त्यो बुक छ यो मा जग्गा मा
छ है, त्यो जकेट लगाइदिउँ, यो चिसो छ जकेट लगाइदिउँ। नबोल्नु यस्तो।
बोल्दैन बुद्धि छैन सब बोल्दैन सब नि कालो यता यता म ढुङ्गा मा पुतेन
हिजोदेखि आउनुभयो यहाँ,
हिजो बिहान कसले ल्याएर त्यहाँ छोड्यो क्या त्यो के अरे
म त बाह्रै
अनि हिजो बिहानैदेखि ऊ नाङ्गै
ल्याएर लगाइदिए पनि फाल्ने
ल फाल्छ ये म भगवान् हो मा
होइन? तपाईँ भगवान हो, सुन्नु, तपाईँ भगवान हो, बिरामी हुनुभयो, मानसिक रूपमा यस्तो समस्या रहेछ।
मा भन्दैन यो सकेर मा यत्रो पुत्दैन।
अहिले केही बेरमै हजुरको परिवार सम्पर्कमा आउनुहुन्छ।
ल म यो त ल यो खाते बोलायो मलाई बुत्दैन त्यो अर्को अर्को सर त्यो चिजो
कसको सर? कसले लिएर आएको तपाईँलाई यहाँ? कसले लिएर आएको यहाँ? जकेट त यो लाउनु मिल्ने छ त? छो
छैन सर, अब सबैतिर
त्यो सबै यो एउटै एउटै यो एउटा गोटा यो यो होइन डेन्डी ड्याम माछो माछो त्यो होइन अर्को त्यो माछो यो यो फेरि यस्तो मदैन मा
न न, यत्रो मान्छेहरू छ, यत्रो नानी बच्चाहरू सानसानो मान्छेहरू छ, तपाईँ यत्रो बोल्न सक्छ भने त गर्छ।
छोर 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 माछो छोर छोर दे बोल सक्छ यो शब्द म खाते हो माछो खाते कुतेर मा टोक्न बुझ्दैन बदल चिन्तो ए
मलाई त यस्तै लागिरह।
रमेश गुरुङ खै भनेर
दोस्रो
यो खबर सबैसम्म प्रवाह गरौँ, छिटो हामीले परिवार सम्पर्कमा ल्याउँछौँ।
ल ल ल कपाल
त्यो कपडा लगाउनुहोस्,
कपडा लाउनु
फेरि बडो कपाल बाघ मा हिरो हुन्छ बाघ हुन्छ ए बसेर मासु हान्नु
लगाउनुहोस्, कपडा लगाउनु पर्छ। बच्चाहरू आज लिएर आउनु भएको सरले पनि सबै फालिदिनु भयो।
ए यसो
माछी काण्डे पनि पत्दैन मुजी यो त होइन
होइन,
हस्पिटलबाट निक्ले त्यो के हो त सर?
यो के हो त? यो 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 माछा माछे बुझ्दैन मुची
मलाई हाम्रो अफिसमा कोही गएको थियो हेल्प माग्न?
दिउँसो फोन हामीले धेरै पटक गऱ्यो
म फेरि काठमाडौँबाट आउँदै थिएँ बाटोमा,
यस्तै हो धेरै बुक मुसी
अफिसबाट।
तिनीहरू पढ्न जान्छन्, 10 बजेपछि बल्ल अफिसमा फोन उठ्छ।
बुझ्दैन यता बनाउँछ मुसी
नम्बर खोजी खोजी अनि फोन गरेँ सर हामीले यहीँ बसेर।
हस्, धन्यवाद।
यो त यो यता मुजी यो पछि अन्त भन फुटे बुझ्दैन
खै त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु, तपाईँलाई अब म यहाँ व्यवस्थापन गर्छु।
बोलो यता हो पेटमा सेयरमा डर गोबर मुसी फुल फाल्दा फाल्दा त्यो चल्न मुजी ल त्यो फेरि
हामी कपडा राम्रो दामी दामी कपडा छ क्या, खोलेर फाल्ने अनि भुइँमा दल्ने जम्मै पुरै
त्यस्तो नबोल्नु न दाजु, त्यस्तो नबोल्नु।
हेर हात खुट्टा हिजो बिहानदेखिको कोफरी कोफरी देखेछ।
कोपरे कोपरे रोडमै कोपरे कोपरे सबै कोपरे कोपरे।
उहाँ चाहिँ बिरामी हुनुहुन्छ, बिरामीले बोलेका शब्दहरूलाई त्यही अर्थमा बुझिदिन आग्रह गर्छु।
सब सब
यो हाम्रो इन्टेन्सन कसैको परिवारलाई नराम्रो बनाउने, कसैको परिवारको इज्जत प्रतिष्ठामा दखल पुर्याउने छैन।
माछो यो सब क्या
हाम्रो नियत यस्तो युवा सडक पेटीमा अल्पत्र हुनु नपरोस्।
त्यो माटो र मुजी
अब अहिले हामीले उपचार गर्न लगाउँला, तर को हो त थाहा हुनु पर्यो।
र
सम्बन्धित परिवार सम्पर्कमा आइदिएर भोलि उसको रेखदेख त परिवारले गर्नु पर्यो। हामीले त एक दिन गर्लाउँ, आज लैजाउँला, भोलि गर्लाउँ, तर सधैँ त सम्भव छैन नि त।
क्या
मिठो कुरा गरेर काम छैन।
मेरो गाउँ छैन यस्तो बोलो जो जो मान्दैन मा
त्यसकारण सम्बन्धित परिवारै कि नभएको प्रमाणित हुनु पर्यो। यदि परिवार छ भने परिवारलाई सम्पर्कमा ल्याउनु पर्यो है भन्ने हेतुले मात्रै सार्वजनिक गरेका हौँ।
यो मन्दिर मुजी यो दाल
सायद यसरी भिडियो सार्वजनिक गर्ने रहर पनि होइन।
यो मान्छे मुजी समाज यो समस्त मुनो मा
यो समाजको अवस्था हेरेँ, म आउने बित्तिकै देखेँ, बुझेँ, तब मात्रै बल्ल मैले यो चाहिँ अन्तिम विकल्पका रूपमा आफ्नो मिडियाका माध्यमबाट यो खबरलाई सम्प्रेषण गर्न तपाईँहरूलाई यो खबर दिएको छु।
खबर मा
धेरैसम्म प्रवाह गरिदिनुहोस्, धेरैसम्म पुऱ्याइदिनुहोस्। कोही परिवार हुनुहुन्छ, उपचार गर्न नसकिरहेको अवस्था हुनुहुन्छ भने आउनुहोस्। बरु दुःख सुख सबै मिलेर उहाँको उपचार गरौँला, तर परिवार भाग्ने काम नगरिदिनु होला।
यो म त यो लगेर माछीमा मात्रै
यदि परिवार छ भने आइदिन आग्रह गर्छु।
यो आइडिया छ
र मनकारी उहाँहरूलाई मनैदेखि धन्यवाद, जसले हामीलाई खबर गर्नु हो, प्रतीक्षा गर्नु भएको रहेछ।
माछीमा
म काठमाडौँ थिएँ, जब अहिले आउने बित्तिकै म यहाँ आइपुगेँ।
यो माछी
नग्न अवस्थामा हुनुहुन्थ्यो, हामीले कपडा लगाएर अहिले यो अवस्थामा हुनुहुन्छ। उहाँ आदरणीय दाईलाई पनि धन्यवाद है।
बुद्धि छैन, दिमाग छैन,
दाईको शुभ नाम के हो?
मेरो बाबु
बाबु बराल दाईलाई एकदमै धन्यवाद।
धन्यवाद।
यो मानवता, ए खाजा लिएर आउनुभएको धन्यवाद दाजी।
खाजा लिएर आउनु भएको उहाँले पनि।
यो मानवताको असल कर्म, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद है।
धन्यवाद धन्यवाद। बुद्धि छैन
यो समाजका यस्ता भगवानहरू हुन्।
यो त गर्ने यो
हामी पनि त भोलि यो बन्न सक्छौँ, यो हुन सक्छौँ, के भर छ र, मान्छे हो।
यो त सधैँ बन्दैन।
भोलि 2 दिन 3 दिन मलाई त्यस्तै लाग्यो, म बुझ्छु।
हजुर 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 यस्तो माछिनहरू त्यो गर्ने परेन।
यो खबर सबैसम्म प्रवाह गरेर मानवताको कर्म गर्न आग्रह गर्छु। उहाँले बोलेका शब्दहरू हामीले एडिट गरेर पनि नसकिने भयो, धेरै बोल्नुभयो।
यो त हुँदैन, यो सक्दैन।
सायद यति अहिले भिडियो खिचिराख्दै गर्दा 100 चोटिभन्दा बढी त उहाँका मुखबाट नराम्रो शब्दहरू निस्किए होलान्, तर फेरि मिडियामा यो शब्दहरू किन आयो भनेर पनि नसोचिदिन आग्रह गर्छु।
खाते यो माछीमा त्यो सायल हुन्छ, यसरी गर्नु यस्तो बिच यो सक्दैन, माछीमा हुँदैन। यो बागान हुँदैन, यो बागान हुँदैन, यो यो अर्को किन माछिन त्यो अटिया हुन्छ,
म आग्रह गर्छु, एउटै सोच हो, यो उहाँ जस्तो युवा यसरी अल्पत्र हुन नपरोस्, छिटै परिवारलाई जिम्मा लगाउन सकियोस् भन्ने हो। छिटोभन्दा छिटो अहिले नै 1-2 घन्टामा परिवार सम्पर्कमा आउनुहुनेछ भन्ने मैले आशा राखेको छु।
अटिया छैन, माछीमा।
यो खबर सबैसम्म पुगोस्। नमस्कार।